ठिकै रहेछ मासु।
देखाइरहेको छु भनेर।
ए अलिक मेरो मन अलिक खुसी भएन के। म ल गाइजहरू, मैले चाहिँ यसरी झुन्डाएँ है बाइकमा, यता र यता दुईपट्टि झुन्डाइसकेको छु मासु। मासु नि त चोकटा यसरी झुन्ड्याएको छु। ल हेर्नु न, हेरौँ चाहिँ किन नपाएको त यो चाहिँ यत्रो प्रकारको त मासुहरू पाकिसक्यो, त्यो चाहिँ पाकेको छैन कि। अब मैले चाहिँ यसलाई चाख्नुपर्छ गाइजहरू, नुन लाग्यो कि लागेन भनेर होइन। म चाहिँ एउटा थपक्क टिप्छु। ल मैले चाहिँ यसलाई टिपेँ, अनि यसलाई चाहिँ हामी राईहरूले चाहिँ विशेष यसलाई चाहिँ हामीले सिसिसी गर्नुपर्ने हुन्छ। अनि म चाहिँ यसलाई चाहिँ यसरी सिसिसिसिसिसिसी सिसी गर्छु, अनि यसरी।
Yograi 9 Vlog.
Hello everyone, नमस्ते अनि welcome back to my Yograj 9 vlog YouTube channel. आशा छ सन्चै हुनुहुन्छ, के छ केमा व्यस्त हुनुहुन्छ, अनि सन्चै रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अब यही भन्न चाहेँ, अरू त मैले के भन्न छ र। असार 15 आउँदैछ, आज असार 10 गते, दही चिउरा खाने दिन पनि आइसकेको छ साथीहरू। त्यसैले गर्दाखेरि हामी चाहिँ अब स्याल परियो क्या, नरिया परियो जस्तो होइन। अनि त्यही भएर अब अहिले पनि फेरि त्यही चोकटा खोज्नु हिँडे हो होइन।
के बोले भाइ?
म चाहिँ यहाँ टक्क रातमाटीमा आइपुगेको, अनि बाटो चाहिँ बबाल भएको रहेछ कि अहिले चाहिँ।
के बोले? के बोले? के जथाभावी बोले?
बाटो हेर्ने भने चाहिँ बिजोक रमाइलो रहेछ होइन, यस्तो ख्ल्यात ख्लुत गइगएको छ बाटोहरू चाहिँ। तर यस्तैमा पनि जानुपर्ने भयो कि म चाहिँ होइन।
Yograi 9 Vlog.
घिचुवा परियो, अनि घिचुवा परेको कारणले यस्तो बाटो छ। अनि यस्तै बाटैबाट पनि अब अझै तलतिर कसो, अहिले म अब पानी पऱ्यो भने चाहिँ फर्किन मलाई गाह्रो हुन्छ रौदातिर, एकदम बिजोक बिजोक हुनेवाला छ। तर पनि म चाहिँ जाँदैछु कि होइन। अनि अब यता खोइ कहाँ अरे सुँगुर काटेको अरे कि डाँडा गाउँ कि कहाँ काटेको अरे, उहाँ कहाँ तल। अनि म चाहिँ फेरि मासु साथीहरूले चाहिँ अर्डर गरेको रहेछ, निकासको साथीहरूले चाहिँ, अनि त्यही भएर म चाहिँ तलतिर जाँदैछु। अब मासु लिने मासु त पनि के च्वाँचेको होइन, मासु ल्याइदिएर काउलीमा राखिरहेको छ अरे, अनि त्यहाँसम्म चाहिँ जानुपर्ने छ। अनि अब यता तलतिर कस्तो बाटो छ, तलतिर त सायद ठिकै होला। अहिले पानी पऱ्यो भने चाहिँ म यहाँ माथि चाहिँ जस म कट्न सक्दिनँ, बिजोक हुन्छ। अब बाइक त्यहाँ चाहिँ बोक्नुपर्ने अवस्था आउँछ, एकदम चिप्लो भएको रहेछ बाटो चाहिँ, ख्लात ख्लुत खोलेर लगिहालेको छ। अनि यस्तो बिजोक बुलेर चाहिँ यस्तो बिजोक बिजोक हुँदै हुँदै गएको रहेछ बुलेर पनि। अनि म पनि बिजोक हुँदै हुँदै जाँदैछु। अनि अब है सुँगुरको मासु क्या त चोकटा लिनु हिँडेको नि त म चाहिँ। अब चोकटा चाहिँ ल्याउने, अनि त्यसपछि भरे बाँडीचुँडी यसो खानुपर्छ, त्यस्तै हो। अब स्यालहरू जहिले तहिले मासु खान्छ कि होइन, जहिले तहिले मासु, आखिर स्याल नै परियो होइन। के भएको होइन, के हो, हामीले चाहिँ अर्काको ज्यानै मारेर, अर्काको ज्यान मारेर चाहिँ हत्या गरेर खानुपर्ने हो जहिले पनि। यो के हो, हामी मानव चाहिँ, यो मानव सबैभन्दा के भन्छ चेतनशील प्राणी भन्छ, तर मानव चाहिँ सबैभन्दा म चाहिँ भन्छ सडेको प्राणी के, किनभने कुखुरा पनि खाएकै छ, सुँगुर पनि खाएकै छ, त्यसै खसी पनि खाएकै छ, राँगा छ, जेसो काचा कुचुक सबै खान्छन् के। अब त्यस्तै हो। अब धेरै गफ नगरौँ, अहिले मलाई चाहिँ पानी ल्याएर गोज्छ, त्यसैले अब म चाहिँ तपाईँहरूलाई अगाडि लाँदैछु। अगाडि बाटो कस्तो छ, अगाडि बाटो पनि अवश्य पनि हामी हेर्ने नै छौँ होइन साथीहरू। अनि त्यसपछि अब म चाहिँ सुँगुरको मासु लिन हिँडेको, कति लामो लामो बाढ गएको होला, बोसै बोसो होला, म चाहिँ त्यो लिन हिँडेको। ल साथीहरू, भिडियो हेर्दै गर्नु होला, भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ Yograj 9 vlog YouTube channel subscribe गर्नु होला। हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो युट्युब च्यानललाई चाहिँ ग्रो गराइदिइराख्नु भएको छ, त्यो चाहिँ हजुरहरूले नै हो है। अनि अब भ्युज पनि एकदम बढाइदिनु होला, भ्युज भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने कोसिस गर्नु होला। ए यसको भिडियोमा हेर्दिनँ है, यस्तो चाहिँ आफूको यो प्यातेर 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 गरिदिन्छ भनेर नभन्नु होला। मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला, लाइक गर्नु होला, सेयर गर्नु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ Yograj 9 vlog YouTube channel subscribe गर्न नभुल्नु होला भन्दै अब म चाहिँ अगाडि लागेँ। हेरौँ बाटो कस्तो छ। अब मेरो यात्रा चाहिँ सुरु हुन्छ, तर बाटो त्यस्तो चिप्लो छ है, यो बाटो एकदम चिप्लो बाटो छ।
Yograi 9 Vlog.
3 kilo भनेको 6 किलो हो है, दुई धार्नी भनेको दुई धार्नी चाहिँ मासु ल्याइदिएको छ अरे। अन्त दुई धार्नी मासु चाहिँ म चाहिँ लिन हिँडेको। अब हेरौँ कस्तो छ, कसको हो, बलियो छ भने चाहिँ भरे अवश्य पनि एकदम खतरा भिडियो बनाउने छु है। भिडियो हेर्दै गर्नु होला, बाटो पनि हेर्दै गर्नु होला। यी बाटोको हालत यस्तो छ, अब यहाँनिर गाडी हालत के लातेरीमा गाडी ठोकियो। बाटोको हालत यस्तो बिजोक छ। अब यस्तै बिजोक बिजोग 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 हुँदै हिँड्नु परेको छ। बाटोले पनि कहिले सुख नदिने भयो हामीलाई चाहिँ, जहिले तहिले बाटो बिग्रेको हुन्छ, जहिले तहिले बाटो बिग्रेको हुन्छ। यो के भएको है, कुन दिनमा चाहिँ यता पिच हुन्छ होला? त्यो चाहिँ यसो सपना चाहिँ देखाउँ होइन, सोच्न चाहिँ नसोचौँ, सपना चाहिँ देख्दै गरौँ कुनै दिन पिच होला भनेर। अब यहाँ गाह्रो छ बाटो होइन, अब यहाँ चाहिँ एकदम बिजुक छ कि। अब ल साथीहरू, तपाईँहरूकोतिर पनि के कस्तो छ बाटो अवस्था कमेन्ट गरिदिनु होला। अनि मेरो भिडियो चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो हेर्ने भ्युवरहरू, तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला भनेर झन्डै खाल्टातिर बस्यो। यी बाटोको हालत त्यस्तो छ, बाटो नभएर एकदम डिल डिल कुद्नुपर्ने हुन्छ हामी चाहिँ। ए बाटोको हालत ख्लात ख्लुत केही छैन बाटो, अनि पुरै हामी चाहिँ डिल डिल हिँड्नुपर्छ बाइकवालाहरू चाहिँ। जुका पसिसक्यो कि थाहा छैन। म चाहिँ काउले गाउँ आइसकेँ। काउले गाउँतिर त मासु भुटी पनि सकेछ, पुरै मासुको बास्ना आइरहेछ है साथीहरू। ओ मग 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 बास्ना पो आइरहेछ त यता त। हाम्रो चाहिँ कतिखेर लगेर पुरा पर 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 भुटेर अनि हाम्रो यतिर त्यसरी नै मग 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 बास्ना चाहिँ ल्याउनै पर्छ। आमामा कति रमाइलो हरियाली पो छ त यहाँ त। ल म चाहिँ काउले आइपुगेँ साथीहरू। काउले गाउँ हाम्रो त्यहाँ पर चाहिँ काउले स्कुल छ, अनि त्यहाँबाट सुके पोखरी जाने माथितिर बाटो रहेको छ। अनि भ्यू चाहिँ बवाल आइरहेको छ अहिले चाहिँ। बेलुका बेलुका छ होइन, बेलुका लगभग लगभग 6 बज्न लागिसकेको छ। अनि त्यसैले एकदम बवाल भ्यू आइरहेको छ। मलाई चाहिँ जुकाले खानुभयो कि क्या हो। अनि म चाहिँ यहाँ आएँ। अब यहाँबाट चाहिँ ओह्रालो झर्नुपर्छ। पहिले चाहिँ अलिक परबाट बाटो थियो होइन, अहिले चाहिँ यता परतिरबाट बाटो आएर रहेछ। अनि यहाँबाट चाहिँ अनि मासुको चोकटा चाहिँ यो घरमा छ अरे। म चाहिँ यो घरमा जान्छु मासु लिन। मासु चाहिँ 6 केजी छ भन्ने कुरा सुने हो। अब हेर्दै जाउँ कति केजी छ। मासु बोक्न चाहिँ अप्ठ्यारो हुन्छ। मकै कस्तो राम्रो कि आमामामा, मकैहरू त बबाल फलिरहेछ साथीहरूलाई हेर्नु त। आमामामामामामामा, जस मकै राम्ररी फलेर छ। यता चाहिँ हरियो हरियो भएर मकै चाहिँ बबाल, तर पातलो रहेछ मकै चाहिँ। यता त्यता बाक्लो राख्नुहुन्थ्यो होइन, यतातिर यसपालि चाहिँ मकै पनि पातलो पातलो रहेछ। ओ है ल म चाहिँ मासु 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 ल यिनीहरू किन भाग्या? किन भागेको? किन ल्याइदिएको खै? त्यसको लागि त मैले त बिर्सेर म त यहाँ तल झरेर सम्झेको अहिले। खायौ खायो खोर्सानी? प्रकाश नआएको म आएको दाइ।
लगेर खानु न।
त्यही त भनेको त, जसले मासु लिनु त
बोल्ने यो के अरे ऊ पनि अलिकति बोलेर बोल भन्दै थियो मैले।
होइन। तपाईँ टोक्नु खोज्छौ कि टोक्नुहुन्न?
सोधेँ
ए नटोक है।
अङ्कल ढाकिन लाने।
ल आमामा मासु ल, मैले त भनेको थिएँ यस्तो मासु
अनि ठिक छ, यतिको खानु सकिन्छ क्या, धेरै बलियो पनि होइन धेरै ऊ पनि होइन।
ए खतरा भने त ठिकै रहेछ मासु।
देखाइरहेको छु भनेर
ए अलिक मेरो मन अलिक खुसी भएन के, मलाई चाहिँ पुरै यस्तो चाहिन्छ क्या ती मोटो मोटो। ल अब यो चाहिँ बहिनीले छोरीले भतिजो नि हो ऊ चाहिँ मेरो।
मोटो छैन त छानेर खानुपर्ने भयो अब। छँदैछ होला कुनै कुनै।
ल अब मैले चाहिँ यो चाहिँ बोकेर लानुपर्छ। धन्यवाद धन्यवाद छोरी, धन्यवाद। राम्रो ज्वाइँ पाउनु, छिटै पाउनु।
हस् तपाईँले
ल कोही चाहिँ त लुकिएको लुकेछ त।
ल म त नआएर कि नआउने हो, राखेर खानुपर्छ।
किन लुक्यो? होइन म ढिलो भयो कि अनि। ल ल कोही कोही चाहिँ यसरी लुक्नु पर्दो रहेछ है। ल जाउँ ल। खाइनको मोटु सब छोरीहरू यस्तो लुको रहेछ।
अल्तिर
यता यता मोटु पातलो चाहिँ किन लुकेको?
लाज लाग्यो अरे।
ल हामी चाहिँ चोकटा बोकिसकेको छु मैले चाहिँ यहाँ मासु बोकिसकेको। मासु बोकेर हिँडेको।
अनि यो छोरी कहाँ हिँडेको तिमीहरू चाहिँ? उता घर हिँडेको, ऊ चाहिँ कहाँ हिँडेको ठुली चाहिँ?
मैले उसलाई हिँडाएको।
साथी। ए भरे दुईजना मासु सबै खाने भयो यिनीहरूले
हो उता
है। गोप्य कुरा हो, यिनीहरूले गोप्य कुरा रहेछ। उता भन्दै थियो, कता देखाऊ त, देखाउ न।
नदेखाउने।
ए 6 किलो मासुले पनि गलाउँदो रहेछ। अँ अँ भन्दैछ त्यसले।
सुँगुरलाई पनि देखाइदिनु।
अँ त्यही भनेर। ल यसकै दाजुभाइ हो, मैले बोकेर हिँडाएको। अहिले चाहिँ यस्तो छ, यसलाई चाहिँ एकैछिन हामी यस्तो बनाइहालिन्छ यहाँभित्र जस्तै। बोकेर हिँडाएको तर गलिसक्यो। आकाशमा यस्तो बादल लागिरहेको छ है। अब म चाहिँ रोड निस्किन लागेँ। सास बढेर बोल्नु सकेको छैन, सास घट्यो भने मरिगइन्छ अरे। सास बढेको चाहिँ ठिक छ। आइया मासु बोकेर हिँडेको दाइ, सास बढेर मरिन्छ अरे घट्यो भने सास बढिरहेको छ। यो हाँसेर मरिरहेको त यो त। ल है काउले बासीहरू विज्ञापन खुलिरहेछ यहाँ, मेरो बहिनी छोरीहरू छ। तर बहिनी त के भन्छ अरे पुरै बुकिङ होला, छोरी चाहिँ खुल्ला छ कि छोरी पनि बुकिङ होला। ल यहाँ विज्ञापन खुल्ला छ भन्दै नि त हो र। ल मैले यिनीहरूलाई यसो जिस्काएँ बहिनी भतिजानीलाई। चोक्टा बोक्न गाह्रो छ भरे त मिठो हुन्छ साथीहरू यो त। ए गला भरे चाहिँ खम खम खाँदा मिठो हुन्छ होइन, अहिले चाहिँ गलाएर साह्रै नमिठो भइरहेको छ। अब मैले यसलाई कसो गर्ने भन्दाखेरि गाडीको लेगार्डमा दुईपट्टि तन्द्राङ तुन्द्रुङ झुन्डाउनु पर्ला। ल गाइजहरू मैले चाहिँ यसरी झुन्डाएँ है बाइकमा, यता र यता दुईपट्टि झुन्डाइसकेको छु। मासु नि त चोकटा यसरी झुन्ड्याएको छु। दुईपट्टि झुन्डाएपछि अलिक सहज हुन्छ, दुईपट्टि नै भारी हुन्छ। अनि अब म चाहिँ बाटो तताउनुपर्छ। साँझ परिसक्दैछ है, साँझ पर्दैछ। यता हेर्नु यस्तो रमाइलो छ, कस्तो राम्रो रहेछ है। यो काउलेबाट चाहिँ मैले बादलको घुम्टोले इलाम बजार छोपिँदा भन्ने गीतमा भने जस्तै बादलको घुम्टोले घरजुरे डाँडा छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई देखाँदा भनेर गीत गाउने बेला आसपास ल हेर्नु त आकाशमा चाहिँ पुरा बादलहरू यस्तो गतिको छ, यस्तो गतिको छ। अनि अब म चाहिँ स्विच अफ बस्नुपर्छ। ल साथीहरू म चाहिँ माथि आइपुगेँ, अब निकास पुग्न लागिसकेको छु होइन। अब बाटोको अवस्था चाहिँ तपाईँहरूलाई देखाउँदैछु। अब धन्न पानी परेन, पानी परेको भए चाहिँ म यो बाटोमा एकदम चिप्लो माटो छ कि यो बाटो चाहिँ, अनि पानी परेको भए चाहिँ म यहाँ अहिले निस्किन सक्दैन थिएँ, तर अहिले पानी परेको छैन। अनि पानी नपरेको कारणले गर्दा चाहिँ म सहजै रूपमा निस्किएको छु। ओहो बाटो यस्तो छ, यस्तो माटो छ कि अनि यसमा त पुरै सुलाच्ची सुलाच्ची पिने हो नि त। सबैभन्दा बिजोग भइने ठाउँ भनेको यहीँ हो। यो चाहिँ कहिले यो बाटो नसुध्रिने हो, 4-5 वर्षभन्दा बेसी भइसक्यो यो बाटो यस्तैको यस्तै छ है। कहिले हिउँदामा अलिक राम्रो हुन्छ, बर्खा लाग्ने बित्तिकै बिग्रिहाल्छ। बाटोको हालत यस्तो छ है साथीहरू, अब यस्तै छ बाटोको हालत भन्ने हो भने। अब यता चाहिँ पगरी नै उठिरहेको छ, अझै पनि यता पुरै पगरी उठिरहेको रहेछ। तलतिर चाहिँ घाम लागिरहेको थियो, अघि तपाईँले पनि देखिहाल्नुभयो है। अनि यता चाहिँ पगरी उठिरहेको छ, किनभने रौता हो नि त, रौताले त जहिले तहिले जात जनाउनु परिहाल्यो नि होइन। यसो रौता रानीलाई चाहिँ रानी बनाएर राख्नु पर्यो, अनि त्यही भएर यो सब पगरी उठेको होला नि हो। अनि जहिले पनि हुस्से लागेको छ, जहिले पनि हुस्से लागेको छ। अनि यस्तै छ, अब त्यो सबै लुक्नेलाई भइसकेको छ। अब यता चाहिँ घुम्टोले छोप्नु पर्ने हुन्छ हाम्रो घरहरूलाई चाहिँ। मैले चाहिँ घुम्टोले छोपेको छैन, त्यही भएर मेरो घर चाहिँ अब सबै हुस्से लागेर हुस्सेले चाहिँ हाला जस्तो हुँदैछ। अब घुम्टो किन्न जानु भ्याएको छैन, घुम्टो चाहिँ अब लिएर आएर चाहिँ हाल्नुपर्ने छ गाइजहरू।
अनि घुम्टो लिन जान भ्याएको छैन। यसरी गाउँ गाउँतिर चोकटा बोकी हिँड्दै ठिकै भइहालिन्छ होइन। अनि कहिले घुम्टो चाहिँ ल्याउने र? कुदी कुदाइछ, कुदी कुदाइछ, कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भन्छ। हामी चाहिँ त्यस्तै त्यस्तै भइसकेको छ, म चाहिँ त्यस्तै भइसकेको छु। काम पनि होइन, केही काम हुँदैन है। अनि एकैछिन फुर्सद पनि भइँदैन कि, खाना खाने समेत टाइम हुँदैन कि मेरो चाहिँ। अब किन त्यस्तो भएको थाहा छैन। अब काम पनि त्यस्तो कतिलाई काम केही हुँदैन कि। बिजोग छ जिन्दगीमा, मान्छेले देख्ला यसलाई एकदम सजिलो छ, आनन्दसँग छ है भनेर भन्छ होला। आफ्नो पीडा आफैसँग छ हुन्छ नि, अरूलाई के थाहा होइन, मनको व्यथाहरूलाई के थाहा। अब यता यताबाट जान सकिँदैन, त्यही भएर यताबाट चिप्लिन्छ कि। यस्तो बाटोबाट हिँड्नुपर्छ, गल्ली गल्ली हिँड्नुपर्छ गाइज। बर्खा लागेपछि त हाम्रो गाउँतिरको बाटो त यस्तै हो, गल्ली गल्ली हिँड्नुपर्छ नि त पुरा। बिजोग छ बिजोग, कसो यस्तो बाटोहरू हिँड्नुपर्छ ल। हेर्नु हाम्रो चाहिँ यो बाटो फ्ल्याट फ्लुट लगिहालेको छ। अनि यस्तो बाटोबाट चाहिँ अहिले म यतैबाट उकालो पनि जानु बेलामा चाहिँ राम्रो गाडी चाहिँ ए गाडी चाहिँ सलाट सलाट चिप्लेर त है झन्डै नै बिजोग भयो त। अब यहाँ चिप्ले लाग्यो फेरि। ओहो झन्डै गयो त, झन्डै गयो त ओह्रालो। ल मासु चाहिँ दुई पोको ल्याइयो। अब यो चाहिँ पुसैको काम अरे। फुपै कता हुन्छ पुसै?
पुसी त तास खेल्दैछ।
ल पुसैको काम अरे। अब चाहिँ यो चाहिँ अब रामेलाई, श्यामेलाई, च्यामेलाई, पुणेलाई भन्दा भाग लगाउनुपर्छ। ल कोही मान्छे त्यहाँ लुकिरहेछ त, कि त फुपै?
सबै लु यहीँनिर राख, अनि भेनालाई बोला ककसको बाँडिहाल्छ।
ल यहीँ राख्दा पनि भइहाल्छ नि, यति यहीँ राखिदिएँ है त।
एउटा बोरा हुन्छ।
ल अब छोरी चेलीको काम
यहाँ छोरीलाई गाउँमा
के गर्ने?
त्यो यो फाट्नु पर्ने कहाँ आउँछ त, आउँदै आउँदैन नि।
भेना भँदै नि फाट्नु न
म त भ्याउँदिनँ फुपै, म यो त म भाग लाग्यो अरे पुसै उतातिर मासु ल्याउनु फाट्ने काम मेरो भन्नुभएको थियो। अनि
ए नभए भेनालाई बोलाइलु, सबैले पकाएर
त्यसो भए भेना नि आउनु पर्यो।
ल
खान्छ, रात परिसक्यो। भेनामा होला।
ल त पकाएर खानु।
अब मासु खाने, मासु
मासु खाने हो।
होइन दादा, पकाएर हुनु।
पकाएर खानुपर्छ ल।
दादा हामी सर भन्छु, बोल्दैन।
है गाइजहरू, मेरो चाहिँ चोकटा यहाँ पाक्दैछ है अहिले चाहिँ। यहाँ म त मजाले फ्राई गर्दैछु अहिले, मैले केही पनि नलाई मजाले फ्राई गर्दैछु। म चाहिँ आएँ अनि त्यसपछि साथीहरूले यसो भाग लगाउने काम गरिदिनु भयो। अनि म चाहिँ काममै व्यस्त रहेँ होइन। त्यस कारणले साथीहरूले पुरा चोकटा चोकटा बनाउनु भयो। अनि मैले ल्याएर चाहिँ सानो सानो अब खाने पिस बनाएर अनि पुरा चोय गरेर त पाक्दैछ, यता खाना पाक्दैछ। अनि यहाँ चाहिँ अब चोय गरेर पाकिरहेको छ। अब यसलाई चाहिँ भुटुन मर मसला सबै कुरा लगाएर नुन हाल्न बाँकी छ। अनि मजाले पकाएर चाहिँ खाउँ भन्दै खानुपर्ने हुन्छ होइन। अब पाक्न बाँकी छ, अब यसलाई सबै कुरा हाल्न बाँकी नै छ। अनि म चाहिँ हाल्छु एकछिनमा। अनि तपाईँहरूले भिडियो हेर्दै गर्नु होला। अनि म कसरी खान्छु त्यो पनि तपाईँहरूलाई देखाउनेछु है त साथीहरू। अब पानी सुकिसकेको छ यहाँ चाहिँ। अब यहाँ चाहिँ पुरा सेतो सेतो खतरा मासु देखिरहेको छ होइन। यहाँ हेर्नु पुरा उम्लिरहेको छ। अनि अब यसलाई चाहिँ मैले चाहिँ टक्कसँगले एउटा यो पनिरले यसरी चलाउनु पर्छ। बोसो पग्लिसकेको छ यहाँ चाहिँ है। अनि अब यसलाई सायद यसमा चाहिँ नुन लाउने, नुन होइन अब बेसार लाउने बेला भएको छ। यसलाई चाहिँ म बेसार हाल्छु। बेसार पनि ठिक्क मैले आगो ठिक्क बालेको छु, सानो ग्यास बालेको छु। यसको लागि चाहिँ अब म बेसार हाल्छु। आवश्यकता अनुसार यसलाई म बेसार हालेँ। बेसार पनि सकिसकेछ है कसो, अलि पुग्दैन त्यतिले, सायद यतिले पुग्छ बेसार होइन। अब त्यसपछि नुन हाल्नु बाँकी छ। मसला पिसेको छैन, मसला म पिस्छु अब।
टक्क सानो ग्यासमा पाक्दैछ मन्द गतिमा। त्यत्रो पकाइसक्यो गाइजहरू, तर यसको रौँ चाहिँ पाकेकै छैन त, के भएर नपाकेको होला हेर्नु त। ए कस्तो रौँ चाहिँ नपाकेको नि त हौ। ल हेर्नु न, रौँ चाहिँ किन नपाकेको त? यो चाहिँ यत्रो पकाउँदा मासुहरू पाकिसक्यो, त्यो चाहिँ पाकेको छैन कि। कस्तो अचम्म होला, त्यो चाहिँ किन नपाकेको होला भन्ने मलाई लागिरहेछ। यो चाहिँ ल फेरि डढिसके जस्तो छ। अब म चाहिँ यतातिर मसला पिस्न लाग्छु। मसलाहरू अब यहाँनिर लसुन, त्यसपछि यहाँ अन्य के के छ भनेपछि यहाँनिर सुकमेल छ, त्यसपछि के छ के छ के छ के छ के छ के छ मैले पनि बिर्सेँ, ल्वाङ छ। अनि यहाँ चाहिँ लसुन मैले लिइसकेँ, लसुन पनि सकिन लाग्यो के अरे। अब चाहिँ छ रहेछ, छ रहेछ गाइज, छ है, थुप्रै छ, नो टेन्सन। अब मैले चाहिँ लसुन लिएँ हातमा, अनि त्यसपछि यो पनि मैले चाहिँ पिस्नुपर्छ। मेरो सिलौटा र अचाना चाहिँ यहाँ छ होइन। अब यसलाई मैले यसरी झार्छु अनि यहाँ टक्क यहाँ राख्छु। ल है साथीहरू, मैले चाहिँ सम्पूर्ण मसलाहरू हालिसकेँ होइन, मिट मसला, त्यसपछिबाट अन्य मसँगै भएको लसुन, अदुवा, त्यसपछिबाट सुकमेल, अनि त्यसमा के भन्छ अरे ल्वाङ, सबै कुरा हालिसकेँ। अनि अब यहाँ चाहिँ मासु चाहिँ एकदम राम्रो हुँदैछ। अनि यसलाई अझै मैले चाहिँ केही समय चाहिँ फ्राई गर्नुपर्छ, किनभने यो मसलाहरू चाहिँ यहाँनिर भित्र पस्नु पर्यो होइन। त्यस कारणले मैले चाहिँ यसलाई अब सबै मसला चाहिँ आवश्यकता अनुसार लगाइसकेको छु। अनि अहिले चाहिँ मजाले पर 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 भुटिँदैछ यस्तो भएर होइन। अनि यसलाई चाहिँ अब टक्क फेरि छोप्छु केही समय, अनि त्यसपछि पाक्छ। मासुलाई चाहिँ मजाले पकाएर खानुपर्छ अरे, अनि त्यही भएर म चाहिँ मासुलाई मजाले पकाइरहेको। अनि मासु चाहिँ खतरा पाक्छ। अनि मासु पाकेपछि झ्याम्की झ्याम दिनुपर्छ। यो चाहिँ अझै फुल चार्ज भइसकेको छैन रहेछ। मेरो यी बोट बिरुवाहरू छन् होइन, यो बिरुवाहरू चाहिँ हो मैले चाहिँ पानी अलिक त्यो कम लाउनु पर्ने, तर मैले पानी धेर लगाएको छु यसलाई, अनि धेर चिसो भएर होला यस्तो अवस्थामा छ। त्यस्तै छ है साथीहरू, मासु पाक्न आँटेको छ। अब मासु पाकेपछि खानुपर्छ। यस्तै छ एक्लै जिन्दगी। ल साथीहरू, मैले अब यो मासु चाहिँ अलिकति झिकेर राख्नुपर्छ, किनभने मलाई एक्लैलाई धेर हुन्छ। अनि यसलाई चाहिँ मासुको चाहिँ अब अन्द्रा भुँडी सबै पाकिसके जस्तो छ। ल मासुको चाहिँ अन्द्रा भुँडी हड्डी खुड्डी सबै पाकिसके जस्तो छ है। अब यसलाई चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि मासुलाई धेरै छ, त्यही भएर मैले चाहिँ यो बटुकोमा राख्नुपर्ने हुन्छ। यो बटुकोमा अब म कति राख्छु हेरौँ। ल गाइजहरू, मैले यति मासु चाहिँ यहाँ झिकिसकेँ। अनि यो चाहिँ म राख्छु, यो भोलि पछि फेरि पनि यसमा चाहिँ केही सागसब्जी मिसाएर खान मिल्छ। अनि यति छ यहाँ होइन, यति भन्नु अग्लै थुप्रै छ यहाँ त, किनभने यता पनि छ यो कलतिर प्रसाद लेनमा। अनि यहाँ चाहिँ मैले चाहिँ टक्क प्याज टमाटर काटेर ठिक पारेको छु। अब म चाहिँ यसलाई टक्क हाल्नुपर्ने हुन्छ यहाँ। अनि यो प्याजलाई पनि मैले चाहिँ यहीँ हाल्छु। खाना पनि पाकिसकेको छ।
अब यसलाई एकछिन पाकिन्जेल मजाले फ्राई गर्नुपर्छ यसलाई। अनि त्यसपछि पाक्छ, पाकिसकेपछि त्यसपछि यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ। अब फेरि यसलाई चाहिँ ढाकिदिउँ। अनि यता चाहिँ मेरो ग्यास चुल्हा चाहिँ खतरा छ यी साथीहरू, अनि यसले मार्ने यसले बाल्ने गर्नुपर्छ। अब यसलाई चाहिँ म यसरी मरौँ, यसरी पारेपछि बल्छ होइन। अब मैले चाहिँ पुरा यसले चाहिँ यहाँ मारिसकेको छु। अनि खाना पाकिसकेको छ। खानालाई चाहिँ म यता टेबलतिर ट्याक्क टेबलमा राखेँ। अनि यता खाना तरकारी चाहिँ पाक्न बाँकी छ, तरकारी पाक्दैछ। यसलाई चाहिँ मैले राखेर भोलि पछि यसो सागसँग मिसाएर खानुपर्छ। अनि यहाँनिर चाहिँ प्रसाद छ होइन, यसलाई चाहिँ भरे भरे खानु पर्ला। अब यता चाहिँ अलिक ग्यास ठुलो पारिदिउँ है, त्यो भने अलिक ठुलो छिटो पाक्छ नि त। अलिकति पानी पनि हालौँ। मेरो तरकारी चाहिँ पाक्दैछ, तरकारी पाक्न बाँकी छ। अब तरकारी पाकिसक्छ, तरकारी पाकिसकेपछि खाना पनि खानुपर्छ। खाना अब यहाँ ग्यास हाल्नुपर्छ, ग्यास गएको छैन, गर्छ हल्ला गर्छ अहिले होइन, त्यसैले यसलाई ग्यास हालिदिनुपर्छ। अनि यसो पुसपास पनि गर्दै गर्नुपर्छ। यतातिर मैले त यहाँ फोहोर भएको छ, यसलाई धुनु पर्ने छ होइन। यो धोई, यसले चाहिँ धोई पखाल गरेर अनि यो पाक्छ। त्यो पाकेपछि चाहिँ अनि झ्याम्की झ्याम्दिनुपर्छ। अहिले म यसलाई अलिअलि सेलाएपछि म यसलाई चाख्छु, यसमा चाहिँ नुन लाग्यो कि लागेन, मसला लाग्यो कि लागेन भनेर। अहिले चाहिँ यसरी छुँदा अलिक तातो छ, यो तातो भएपछि मेरो जिब्रो खुत्तिन्छ फेरि, त्यसैले यस्तो जिब्रो फेरि भोलि केही खानु हुँदैन। अवस्था फेरि चुइँ गरेर आवाज आइरहेछ है, भात पाक्यो। अब टमाटर अझै मजाले पाकेको छ टमाटर होइन। अझै पनि यसलाई केही समय चाहिँ मैले छोप्नुपर्छ। यसलाई फेरि पनि आवश्यकता अनुसार थोरै पानी हालौँ। पानी हालेर फेरि यसलाई मजाले छोपौँ। मेरो चाहिँ यहाँ पनि मासु छ है गाइजहरू, मासु छ होइन, यहाँ मासु। अनि यहाँ चाहिँ च्वाँचेको मासु ल यति छ होइन, ल हेर्नु। अनि म च्वाँचेको मासु चाहिँ एकछिन चाख्छु। अब मैले चाहिँ यसलाई चाख्नुपर्छ गाइजहरू, नुन लाग्यो कि लागेन भनेर होइन। म चाहिँ एउटा थपक्क टिप्छु। ल मैले चाहिँ यसलाई टिपेँ। अनि यसलाई चाहिँ हामी राईहरूले चाहिँ विशेष यसलाई चाहिँ हामी सिसिसी भनेर भन्छ। अनि म चाहिँ यसरी यसरी सिसिसी गर्छु। अनि यसरी नुन पनि लागेर मसला लागेको। अब सायद यो पाकिसकेको छ साथीहरू, अझै पाकिसकेको छ। यसलाई चाहिँ ठिक्क आवश्यकता अनुसार सुप हाल्नुपर्छ मैले। अब दुध नआए मुत आउँछ भन्छ होइन, अनि त्यसैले म चाहिँ सुप राम्रै हाल्छु, मलाई चाहिँ सुप मन लाग्छ। म चाहिँ यति सुप हालिसकेको छु। अब चाहिँ एकदम मजाले उम्लिन्छ। उम्लेपछि चाहिँ अनि त्यसपछि पाक्छ, पाकेपछि खानु पर्छ साथीहरू। ल अब यो मेरो तरकारी उम्लिन बाँकी छ। पहिले चाहिँ के भन्थ्यो अरे, चोकटा डुबिन्जल लाना, चोकटा डुबिन्जल भन्थ्यो अरे के कता। अनि यहाँ चाहिँ चोकटा झन्डै डुबेछ, यहाँ पनि चोकटा झन्डै चोकटा डुबेछ होइन। अनि त्यसपछि अब म चाहिँ एकछिनमा खाना खान्छु। फाइनली साथीहरू मैले खाना पनि खाइसकेँ। यत्रो खाना थियो होइन, सकियो। अब चाहिँ ड्याम्मै अब यो एउटा चाहिँ पाकेन साथीहरू, के भएर नपाकेको होइन। त्यत्रो पकाउँदा सबै ठाउँ सबै चाहिँ पाक्ने, यो चाहिँ नपाक्ने होइन, के भएर नपाकेको थाहा भएन। तर अब च्वाँचेको मासु खाइयो अनि नुन लागिसकेको छ। अब चाहिँ यो भाँडाकुँडा यसो माझ्नुपर्छ मैले। अब भाँडाकुँडा माझ्छु, भाँडाकुँडा माझेर त्यहाँबाट म चाहिँ सुत्छु होला। 9 बजिसकेको छ, निद लागिरहेको छ है। अब आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो भने जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अनि तपाईँहरू कहाँ कहाँबाट हेरिदिइरहनु भएको छ प्लिज तपाईँहरू कमेन्ट गरिदिनु होला साथीहरू, कमेन्ट गर्नु भिडियो कस्तो हुन्छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम भ्लग युट्युब च्यानल सब्सक्राइब गर्नु होला, यो कुरा लाइक गर्नु होला। See you in the next video. The finally गाइजहरू मैले चाहिँ अब खाना खान लागेँ, खोर्सानी यहाँ राखेँ, खाना तरकारी बेठोला चाहिँ उजुङ राखेको छु। अनि यहाँ मैले चाहिँ खाना खान सुरु गरेँ। साथीहरू तपाईँहरू चाहिँ भिडियो हेर्दै हेर्दै मुख मिठाउँदै गर्नु होला। अब यहाँ चाहिँ च्वाँचेको शिकार छ, च्वाँचेको बोसो आत्ता त पोलेको जस्तो भयो। ए अब यो छ होइन, अब म चाहिँ यसलाई गम गम खानुपर्छ, अनि त्योभन्दा पहिले चाहिँ खाना खानुपर्छ होइन। ल मैले चाहिँ खाना खाएँ, तातो तातो छ होइन, खाना र तरकारी लगभग एकैचोटि पाएको, अन्त फेरि एकदम तातो तातो छ, एकदम मिठो छ। यो पनि घरमा फलेको खोर्सानी, यो घरमा फलेको पिरो एकदम पिरो छ, बबाल पिरो छ है। यो झन् खतरा पिरो रहेछ है। खतरा पिरो छ है यो खोर्सानी चाहिँ, लामो लामो खोर्सानी कि यो चाहिँ पिरो रहेछ। अब मैले मासु खाएँ। लोकल सुँगुर हो, लोकल च्वाचे। तर यत्रो बेर पकाउँदा यो किन पाकेन, यो मासु अलिक साह्रो साह्रो रहेछ कि। फाइनली साथीहरू मैले खाना खाइसकेँ है। थाल अब अघि सगरमाथाको ढिसको जति थियो, अहिले चाहिँ अब खाली भइसकेको छ। अब अब यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि यी ढिस्कोहरू चाहिँ हिमालहरू चाहिँ पग्लेर पुरै यस्ता काला चट्टानमा परिवर्तन भइसकेको छ है, देख्दै हुनुहुन्छ। अनि एउटा चाहिँ पाकेन छ कि, अघि मैले पाकेन भन्दा भन्दै पाकेन छ, त्यो चाहिँ यति छोडिदिएको। अनि उहाँ कराईमा पनि थोरै बाँकी होला, खाइसकिनँ, मलाई चाहिँ यति इनफ भयो। एकदम टेस्टी थियो, मासु चाहिँ अलिक साह्रो साह्रो थियो होइन। यो चाहिँ कस्तो के हो, सायद अब वीर सुँगुर हो कि अथवा ज्याङ्ली हो कि भन्ने मैले चाहिँ अनुमान गरेँ, तर एकदम बलियो चाहिँ बलियो थियो है, मासु चाहिँ ठिक थियो। जेसुकै खाइसकेँ होइन, मिठो थियो। अनि अब सुँगुरको मासु चुवाचे खाएको नि पुरै आँखा पनि झुलिसकेको छ, यस्तो भइसकेको छ आँखा होइन। अनि अब मैले चाहिँ सुत्नुपर्छ, निन्द्रा लागेको छ, किनभने अब दिनभरिको काम के के त्यतिकै एकछिन पनि फुर्सद पाइँदैन, थकाइ लागेको छ। अब चाहिँ म सायद सुत्छु। अब एक दुईवटा भाँडाकुँडा चाहिँ मैले माझ्नुपर्छ। अनि यस्तै छ साथीहरू। अब तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि तपाईँहरू चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला साथीहरू। होला यो। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने Yugraj 9 blog YouTube channel subscribe गर्दै गर्नुहोला। भिडियो मन परे लाइक, सेयर र कमेन्ट गर्न नभुल्नु होला भन्दै अब फेरि हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै see you on next video. Okay, bye bye guys.